So hello guys, welcome back. तपाईँहरू सब साथीहरूलाई स्वागत छ मेरो अर्को एउटा न्यू ब्लगमा हैन। सो आज चाहिँ मेरो $10 पुगिसकेको छ हैन। सो $10 पुगेर चाहिँ मैले एडसेन्स पिनको लागि चाहिँ भेरिफाई गर्न लागिसकेको छु क्या, किनकि $10 मेरो एकदम चाँडै पुग्यो हैन। किनकि मलाई मेरो दिदीले एन्ड एउटा मेरो दाई हुनुहुन्छ ज्ञान दाईले मलाई धेरै सपोर्ट गर्नुभयो सुपर च्याट गरेर हैन। सो मेरो दिदीले मलाई धेरै ठुलो सुपर च्याट गरेर चाहिँ मलाई मेरो च्यानललाई फेरि पिन एप्लाई गर्नको लागि होला I think दिदीको माया एन्ड सबैको मायाले गर्दा पनि मैले यहाँसम्म पुगेँ। स्पेसली मेरो दिदीले मलाई धेरै सपोर्ट गर्नुभयो होइन। सो कहिले पनि मेरो हिम्मतलाई चाहिँ टुट्न दिनुहुन्न क्या मेरो दिदीले होइन। सो धेरै सपोर्ट गर्नुहुन्छ। सो मेरो दिदीलाई big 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 thank you so much and love you my big sister होइन। सो सब साथीहरूलाई अनि मैले कतिलाई पनि मेरो जुन च्यानल मोनिटाइज गर्दा मैले कतिलाई thank you भन्न पाइनँ, कति साथीहरू रिसाउनु भएको थियो होइन। सो हाम्रो गोविन्द ब्रदर हुनुभयो, काइली लिम्बू होइन, मलाई धेरै सपोर्ट गर्नुहुन्छ होइन। सो धेरै हुनुहुन्छ शान्ति नानुहरू होइन, मलाई कति मान्छेहरूले धेरै सपोर्ट गर्नुभएको छ, त्यो सब साथीहरूलाई thank you so much होइन। सो मैले चाहिँ यो भिडियो किन बनाएको भने आफ्नो खुसी पनि सानो सेयर गरौँ होइन, किनभने यो यहाँसम्म पुग्नलाई चाहिँ ठुलो कुरा हो क्या। जुन स्पेसली मेरो ठाउँमा चाहिँ युट्युब के हो कस्तो हो भन्ने केही थाहा छैन होइन। केही थाहा नभएको मान्छे यस्तो ठाउँबाट चाहिँ होइन, जुन च्यानललाई चाहिँ पैसा आओस् या नआओस् मतलब छैन क्या, पैसा आओस् या नआओस् मतलब छैन, तर यहाँसम्म पुग्नलाई चाहिँ सजिलो छैन क्या, किनकि यहाँ चाहिँ युट्युब भन्ने हाम्रो ठाउँमा चाहिँ स्पेसली धेरै मान्छेहरूलाई थाहा छैन नि त। सो थाहा नहुँदाखेरि चाहिँ धेरै मिहिनेत लाग्छ क्या यहाँसम्म पुग्नलाई होइन। सो स्पेसली यत्रो मिहिनेत गरिसकेपछि चाहिँ एडसेन्स पिन भनेको चाहिँ धेरै इम्पोर्टेन्ट चिज हो क्या होइन। एडसेन्स पिन भनेको धेरै इम्पोर्टेन्ट चिज हो, यो नहालिकन चाहिँ युट्युब को चाहिँ केही पनि हुँदैन, ब्याङ्क एकाउन्ट सेकाउन्ट केही जोड्नै पाइँदैन होइन। सो आज चाहिँ म एडसेन्स पिनको लागि चाहिँ एप्लाई गर्न जाँदैछु होइन। सो हेर्नु होला र अब मेरो खुसीलाई पनि सेयर गरिदिनु होला र तपाईँहरूलाई पनि एप्लाई गर्न त्यति हुन्छ भने मैले सानो सेयर गर्छु होइन। सो तपाईँहरूलाई पनि हेल्पफुल हुनसक्छ, हेरेर इन्जोय पनि गरिदिनु होला र सपोर्ट पनि गरिदिनु होला है त। सो त्यसको लागि चाहिँ तपाईँहरूले सबैभन्दा पहिला चाहिँ अब क्रोम ब्राउजरै ओपन गर्नुपर्ने हुन्छ होइन। सो क्रोम ब्राउजर ओपन गरिसकेपछि चाहिँ यहाँ सर्चमा जानु होला। सर्चमा गएपछि चाहिँ गुगल एडसेन्स भनेर सर्च गर्नु होला होइन। सो गुगल एडसेन्स भनेर सर्च गरिसकेपछि तपाईँले यहाँ google.com भन्ने हुन्छ, यसलाई ब्राउजर गो नाउमा क्लिक गर्नु होला। सो हामीले चाहिँ न्यू बनाउने होइन नि त, साइन अप गर्ने हो। सो त्यसैले सबैले चाहिँ साइन अप भनेर माथि क्लिक गर्नु होला होइन। सो साइन अप भनेर क्लिक गरिसकेपछि आफ्नो इमेल आइडी चुज गर्नु होला, कुनले चाहिँ पहिला च्यानल मोनिटाइज गर्दा गुगल एडसेन्स बनाएको हो होइन। त्यो गरिसकेपछि चाहिँ तपाईँहरूले यहाँ एक्सनमा क्लिक गर्नुपर्ने हुन्छ होइन। सो कसैको चाहिँ हुन्छ कसैको हुँदैन, किनकि कसैको आइफोन हुन्छ, ल्यापटप हुन्छ नि त। सो मोबाइलबाट गर्ने मान्छेलाई चाहिँ मैले सिकाइदिनु लागेको है, भन्दा पनि सेयर गर्नु लाग्यो, सिकाउँदा के सिकाउनु होइन। सो त्यहाँ भएन भने यहाँ माथि गर्नु होला र युट्युब स्टुडियो भन्ने त्यस्तै समथिङ के हुन्छ त्यहाँ जानुहोस्। सो त्यहाँ भएन भने चाहिँ तपाईँले यहाँ साइडमा जुन बेल आइकन छ नि हाम्रो इमेल आइडीको, त्यसमा पनि क्लिक गर्न सक्नुहुन्छ र गो टु पेमेन्ट्स मेथडमा पनि क्लिक गर्न सक्नुहुन्छ होइन। सो त्यहाँ क्लिक गरिसकेपछि चाहिँ यहाँ एकछिन लोडिङ टाइम लाग्छ होइन, लोडिङ हुनलाई। सो देख्न सक्नुहुन्छ भेरिफाई आइडेन्टिटी या भेरिफाई now भनेको हुन्छ, त्यहाँ क्लिक गर्नु होला। सो तपाईँहरूले चाहिँ के चुज गर्ने हो त्यसलाई चाहिँ सिलेक्ट गर्नु होला है। ड्राइभिङ लाइसेन्स, पासपोर्ट होइन, आफ्नो नागरिकता जुन नेसनल ऊ भनेको छ नि त्यो नागरिकता हो होइन। सो यहाँ चाहिँ मैले अब पासपोर्टले गर्ने हो नि त। सो पासपोर्टको लागि चाहिँ मैले सिलेक्ट गरिसकेको छु होइन। पासपोर्ट सिलेक्ट, मेरो चाहिँ पासपोर्टले गर्न लाग्यो, इजी हुन्छ नि त, त्यो भनेको इन्टरनेसनल जस्तै हो होइन। सो तपाईँहरूले पनि मेक स्योर पासपोर्टले गर्नु होला है। पासपोर्टले गर्यो भने सजिलो हुन्छ, तर तपाईँ जेले पनि गर्न सक्नुहुन्छ होइन। सो आफ्नो कहाँ छ फोटो, त्यहाँ फोटो पहिले खिचेर रेडी बनाउनु पर्ने हुन्छ। सो मिडियामा गएर पिक गर्ने ठाउँमा गएर जानु होला होइन। सो यहाँ चाहिँ मैले डाइरेक्ट मेमोरी लान्छु। सो मेरो पासपोर्टको फोटो मैले रेडी बनाइसकेको थिएँ। सो पासपोर्टलाई सिलेक्ट गर्नुपर्ने हुन्छ फोटोलाई। फोटो सिलेक्ट गरिसकेपछि चाहिँ यस्तो तरिकाले एकछिन लोडिङ हुन टाइम लाग्छ होइन। लोडिङ हुन पासपोर्टको फोटो जुन खिचेको हुन्छ नि त्यसलाई चाहिँ लोडिङ हुन टाइम लाग्छ क्या। त्यसपछि नेक्स्ट गरिदिनु होला होइन। यहाँ फोटो आइसकेको छ। सो तपाईँले चाहिँ अपलोड भनेर लोडिङ भए चाहिँ नेक्स्ट गरिदिनु होला। नेक्स्ट गरिसकेपछि चाहिँ यहाँ अब तपाईँहरूले यहाँको चेन्ज पनि गर्न सक्नुहुन्छ है, जुन यो एड्रेसहरू हुन्छ नि, तर त्यो गऱ्यो भने चाहिँ भेरिफाई हुन अलिक टाइम लाग्छ होइन। सो त्यही कारणले तपाईँले चाहिँ पहिले मोनिटाइज गर्दै मेक स्योर कि होइन आफ्नो जुन एड्रेस हुन्छ नि त्यो चाहिँ बराबर राख्नुपर्ने हुन्छ। सो त्यसपछि सबमिटमा क्लिक गर्ने हो होइन। सबमिटमा क्लिक गरेपछि एकछिन लोडिङ हुन टाइम लाग्छ। सो बास यति नै हो यसको प्रोसेस। गट it गरिदिनुहोस्, सक्यो होइन। गट it गरेपछि सो तपाईँले यहाँ दोहोऱ्याएर फेरि क्लिक गर्नुभयो भने गो टु पेमेन्ट भने त्यहाँ चाहिँ हुँदैन कि, किनकि तपाईँले एकचोटि एक्सन गरिसक्नु भएको छ होइन। सो मैले अघि नै पनि भनेँ, सो युट्युब स्टुडियोमा गएर चेक गर्नु होला होइन। सो तपाईँहरूले चाहिँ डाइरेक्ट यो क्रोम गुगल एडसेन्स खोलेपछि यहाँ माथि जुन यो बेल आइकन छ नि त्यहाँ पनि गएर क्लिक गर्न सक्नुहुन्छ। त्यहाँ गएर क्लिक गर्नुभयो भने चाहिँ अझै इजी हुन्छ है, इजी हुन्छ। सो देख्न सक्नुहुन्छ मेरो आइडेन्टिटी भेरिफाई भइसकेको छ। सो भेरिफाई भइसकेपछि अलि समयपछि तपाईँले जुन यी यो साइडमा छ नि बेल आइकनमा गएर क्लिक गर्नु पनि सक्नुहुन्छ। सो एक्सनमा गएर क्लिक पनि गर्न सक्नुहुन्छ होइन। सो त्यहाँ देखाएको हुन्छ क्या तपाईँको चाहिँ अब एड्रेस हान भनेर होइन, जुन त्यो चाहिँ 6 डिजिटको पिन हुन्छ है।
सो देख्न सक्नुहुन्छ यी हो जो 6 डिजिट भनेर चाहिँ यहाँ आइसकेको छ। यहाँ चाहिँ एड्रेस भेरिफाई भनेको छ, यो चाहिँ तपाईँले त्यही हान्नुपर्ने हुन्छ। 6 डिजिट हानेपछि चाहिँ तपाईँहरूको हुन्छ होइन। सो यही तपाईँहरूले गर्नु होला, यति नै हो यसको मेथड। सो तपाईँहरूलाई म एउटा कुरो के भन्न चाहन्छु भने साथीहरू होइन, गुगल एडसेन्स पिन यति गरेपछि एप्लाई हुन्छ, जुन आइडेन्टिटी भेरिफाई गर्ने बित्तिकै गुगल पिनको लागि एप्लाई गर्ने त्यति हो काम होइन। सो यसको चाहिँ म एउटा के भन्छु भने नेपालमा, स्पेसली नेपालमा चाहिँ होइन, इन्डियामा या अरू अरू देशहरूमा चाहिँ यो कोरियर हुन्छ, तर नेपालमा चाहिँ मेक स्योर तपाईँहरू स्योर हुनुहोस् कि होइन, फोन आउला हाम्रो काहीँ न काहीँ तपाईँले जुन एड्रेस दिएको छ त्यो ठाउँमा आउला भनेर चाहिँ कहिले पनि स्योर नहुनु होला होइन। किनभने हाम्रो नेपालमा चाहिँ त्यो कमै हुन्छ होइन, या नजिक नजिक काठमाडौँ भ्यालीहरूमा नजिक नजिकमा होला, तर जुन बाहिर भिलेज साइड या टाढा टाढा हुनुहुन्छ नि त्यो मान्छेलाई चाहिँ एडसेन्स पिन चाहिँ तपाईँहरूको एड्रेसमा पुग्दैन, या पुगे पनि त्यो पुग्ने मान्छे चाहिँ लकी हो होइन, नत्र भने पुग्दैन है। सो त्यही कारणले तपाईँहरू मेक स्योर हुनुहोस्, काठमाडौँ यो जुन गुगल एडसेन्स पिन चाहिँ पोस्ट अफिस जहाँबाट हाम्रो पोस्ट हुन्छ नि त्यो चाहिँ काठमाडौँ दिल्ली बजार जेनरल पोस्ट अफिस हो होइन। सो तपाईँहरूले गुगल गरेर सर्च पनि गर्न सक्नुहुन्छ, दिल्ली बजार post office, general post office भनेर होइन, त्यहाँबाट पिन हुने हो। सो तपाईँहरूको चाहिँ 10-15 दिनसम्म तपाईँहरूको चाहिँ कुनै एक्टिभिटी भएन भने चाहिँ काठमाडौँ दिल्ली बजारमा गएर चाहिँ एकचोटि बुझ्नु होला, मेरो यो नाम हो, यस्तो तरिकाले मैले गुगल एडसेन्स पिनको लागि एप्लाई गरेको थिएँ, मेरो आयो कि आएन, आछ सर भनेर त्यहाँ गएर बुझ्नु होला होइन। किनभने काठमाडौँ नेपालमा चाहिँ के फोन गर्छ होइन, फोन गरेर चाहिँ तपाईँहरूको एडसेन्स पिन आएको छ है लिन आउनु भन्नुहुन्छ होइन, नत्र भने चाहिँ तपाईँहरू आफै गएर बुझ्नुपर्ने हुन्छ, नत्र भने फेरि हान्न ढिला भयो भने अलिकति प्रब्लम हुन्छ, दोस्रोचोटि एप्लाई गर्नुपर्ने हुन्छ होइन। सो फर्स्टचोटिमा भयो भने चाहिँ अझै इजी एन्ड खुसी पनि हुन्छ नि त होइन। सो तपाईँहरूले ट्राई गर्नु होला, त्यो चाहिँ तपाईँहरू सेयर गर्नु होला होइन। किनभने युट्युबलाई यहाँसम्म ग्रो गरेर यत्रो मिहिनेत गरेर हामीले एडसेन्स पिन होइन मोनिटाइज गरेर एडसेन्स पिन हान्नेसम्म पुगिसकेपछि चाहिँ जब त्यति काठमाडौँ गएर होइन दिल्ली बजार गएर बुझ्नलाई केही ठुलो कुरा होइन, किनभने आफूले मिहिनेत गरिदिएको जुन फल खानालाई अझै मिठो र आनन्द हुन्छ। सो तपाईँहरू पनि ट्राई गर्नु होला होइन, किनभने नेपालमा चाहिँ के तपाईँले नम्बर राख्नु भएको छ र जुन पिन एट गुगल एडसेन्स पिनको अगाडि नै नम्बर भयो भने फोन गर्नुहुन्छ अरे, मैले साथीहरूबाट पनि धेरै बुझेको छु, के फोन आउँछ के भने तपाईँले एड्रेस दिएको ठाउँमा चाहिँ यो कोरियर हुन चाहिँ नेपालमा चाहिँ अलिक गाह्रै छ। सो तपाईँहरूले पनि दिल्ली पोस्ट अफिसमा गएर एकचोटि दिल्ली बजार, काठमाडौँ दिल्ली बजार पोस्ट अफिसमा गएर बुझ्नु होला है त यसको बारेमा, मेरो यस्तो यस्तो नाम हो, मेरो यो नम्बर हो, मेरो एडसेन्स पिन आएको छ कि छैन भनेर बुझ्नु होला। सो I hope guys तपाईँहरूलाई मेरो यो भिडियो हेल्पफुल भयो होला र यो चाहिँ मैले सानो खुसीहरू पनि सेयर गरेको हो। एन्ड अगेन बाई अगेन मेरो दिदी होइन एन्ड सब साथीहरूलाई thank you so much, मलाई मेरो एडसेन्स पिन हान्नेसम्म मेरो पुऱ्याइदिनु भयो। पैसा आओस् या नआओस् तर पनि मैले यहाँसम्म पुगेँ नि त। सो यो भनेकै एउटा जर्नी हो होइन। सो यहाँसम्म पुग्नु भनेकै मेरो लागि ठुलो कुरा हो र योसम्म पुग्नको लागि मलाई नि धेरैले सपोर्ट गर्नुभएको छ र मैले पनि सके जति जुन चिनेको साथीहरूलाई सपोर्ट गरेको छु होइन। सो तपाईँहरूले पनि जानेको कुरा र कोही साथीहरूलाई सपोर्ट गर्न सक्नुहुन्छ भने प्लिज तपाईँले सपोर्ट गरिदिनु होला। जुन तपाईँहरूबाट कोही पुग्छन् या कोही तपाईँहरू उनीहरूबाट पुग्नु भएको छ सोसियल मिडियाको जरिया होइन या भेटेर पुग्नु भएको छ र उसलाई तपाईँले जानेको कुराको सपोर्ट साँच्चै छ भने चाहिँ सपोर्ट गरिदिनु होला। सो त्यो कारणले गर्दा उसलाई पनि सपोर्ट मिल्न सक्छ होइन। सो त्यो कसैलाई सपोर्ट गरेर आफूलाई पनि खुसी हुन्छ। सो हेरिदिनु भएकोमा thank you so much guys, हेरेर मलाई सपोर्ट गरिदिनु भएकोमा। यस्तै यस्तै भिडियो र मोनिटाइज भएपछि चाहिँ अझै हार्ड मिहिनेत गर्नुपर्ने हुन्छ क्या, पहिलाको जस्तो हुँदैन। सो गर्ने कोसिस मैले गरिरहेको छु। So thank you so much guys, मलाई यहाँसम्म हेरेर सपोर्ट गरिदिनु भयो। सो यस्तै यस्तै भिडियो म लिएर आइ नै रहनेछु है त गाइज।